म तिमीहरूलाई के पढाउँछु भने indirect speech of exclamatory sentence. त सबभन्दा पहिला हामी एक्सक्लामेटरी सेन्टेन्सलाई हामी हेर्ने, चिन्ने कि एक्सक्लामेटरी सेन्टेन्स कस्तो हुन्छ त। के यो त एसर्टिभ सेन्टेन्स जस्तै त हुँदैन, के यो इम्परेटिभ सेन्टेन्स जस्तो त हुँदैन, के यो डब्लुएच क्वेसन जस्तो हुन्छ त? होइन। अब यहाँ एक्सक्लामेटरी सेन्टेन्स म केही हेराउँछु, इक्जाम्पल हेर्ने। What a pity, what a pity. हेर, यो एक्सक्लामेटरी सेन्टेन्स हो, तर हामी लास्टमा के हेर्छौँ? एक्सक्लामेसन साइन हेर्छौँ हो, exclamation sign. How a lovely day, how a lovely day, यो पनि के हो त? कुन सेन्टेन्स हो? एक्सक्लामेटरी सेन्टेन्स हो। एक्सक्लामेटरी सेन्टेन्समा अरू डब्लुएच वर्ड आउँदैन, प्राय के आउँछ त? या त वाट आउँछ या त हाउ आउँछ। अब तिमीहरूको मनमा होला कि सर भेनबाट पनि सुरु हुन्छ, भेनबाट हुँदैन, हुबाट पनि सुरु हुँदैन, तर प्राय जसो चाहिँ केबाट सुरु हुन्छ? What or हाउबाट। अर्को यहाँ सुन्ने, इन एक्सक्लामेटरी सेन्टेन्स केबाट सुरु हुन्छ भने सम इन्टरजेक्सनल वर्ड्सबाट हो। केबाट? Some interjectional word. अब इन्टरजेक्सनल वर्ड चाहिँ के हो यहाँ सुन्ने, इन्टरजेक्सनल वर्ड्स हेर्ने यहाँ, जस्तो ओ, आह भन्छौँ हामी, हेलो, HURRAH, जसलाई हामी के भन्छौँ? हुर्रा भन्छौँ हो। कहिलेकाहीँ जब हामी म्याच जित्ने गर्छौँ नि, अनि हामी के भन्छौँ? हिप हिप, हामी हुर्रे भन्छौँ नि। यी वर्डहरूलाई हामी के भन्छौँ? इन्टरजेक्सनल वर्ड्स भन्छौँ हो। तर यी वर्डहरू अप्टेटिभ सेन्टेन्समा आउँदैन। यी वर्डहरू केमा आउँछन् त? एक्सक्लामेटरी सेन्टेन्समा हामी हेर्छौँ र यी वर्डहरूको प्रयोग गर्दै हामी कुन सेन्टेन्स बनाउँछौँ? Exclamatory sentence. त आजको हाम्रो टपिक के हो त? एक्सक्लामेटरी सेन्टेन्सको नारेसन हामी कसरी बनाउने हो। थाहा छ एक्सक्लामेटरी सेन्टेन्स भनेको के हो? हामी आफ्नो भित्रबाट कहिलेकाहीँ हामी के फिल गर्छौँ भने एङ्गर, you know anger, क्रोध जसलाई हामी भन्छौँ, रिस होइन, जस्तै ह्याप्पिनेस, धेरै खुसी हुँदा यो भित्रको भावनालाई हामी बाहिर निकाल्नको लागि यी वर्डहरूको हामी प्रयोग गर्छौँ हो। अब कसैको घरमा कसैको मृत्यु भयो भने हामी के भन्छौँ? ओह भन्छौँ नि। जस्तै यो पनि हामी भन्छौँ ALAS भन्छौँ नि, यो के हो त? अलास हो। तर यो सबै के हो? इन्टरजेक्सनल वर्ड्स हो। त एक्सक्लामेटरी सेन्टेन्स केबाट सुरु हुन्छ? या त what or हाउबाट सुरु हुन्छ, number 1। Second, exclamatory sentence केबाट सुरु हुन्छ भने ओह भयो, आ भयो, इ भयो, अलास, हेलो, बेबो र हुर्रा, यी शब्दहरूबाट हामी के सुरु गर्न सक्छौँ? Exclamatory sentence. अब हामी एक्सक्लामेटरी सेन्टेन्सको हामी के बनाउने त? इन्डाइरेक्ट नारेसन बनाउने। के बनाउने? Indirect narration. थाहा छ नि बेसिक रुल? बेसिक रुल बुझ्छौँ हामी के पढ्छौँ? BASIC, basic rules. Basic रुल्समा के छ भने हेर, change in case, change in case, 2 number, change in tense, next now change in adverbs हो। यो के हो त? बेसिक रुल हो नि। बेसिक रुलमा हामी यो पनि हेर्छौँ, 4 नम्बर SON or 1 2 3। यसको अर्थ के हो कि फर्स्ट पर्सनलाई हामी के अनुसार चेन्ज गर्ने? सब्जेक्ट अनुसार।
सेकेन्ड पर्सनलाई हामी के अनुसार चेन्ज गर्ने? अब्जेक्ट अनुसार। र थर्ड पर्सनलाई हामी के अनुसार चेन्ज गर्ने? न त सब्जेक्ट अनुसार न त अब्जेक्ट अनुसार। It means now you can't change now third person from direct to indirect. डाइरेक्टबाट indirect narration बनाउँदा हामी कहिले पनि थर्ड पर्सनलाई हामीलाई चेन्ज गर्नु हुँदैन हो। अब 2 नम्बरमा हेर्ने, सेड, सेड टूलाई हामी जहिले पनि केमा चेन्ज गर्छौँ? एक्सक्लेम्डमा हामी चेन्ज गर्छौँ। केमा? एक्सक्लेम्डमा। कति बेला? When there is now exclamatory sentence in the reporting speech of direct narration. यदि डाइरेक्ट नारेसनको रिपोर्टिङ स्पिचमा एक्सक्लामेटरी सेन्टेन्स हुँदा हामी सेड टूलाई केमा चेन्ज गर्ने? एक्सक्लेम्डमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने? एक्सक्लेम्डमा। र नेक्स्ट now 3 number, अब हामी RV and RS, RV and RS, RV and RS लाई हामी केले जोड्ने त? द्याटले जोड्ने। केले जोड्ने? द्याटले हामी जोड्ने। कुन सेन्टेन्समा? While we are making now the indirect narration of exclamatory sentence into indirect हो, हामी आरभी र आरएस लाई केले जोड्ने? द्याटले जोड्ने। केले जोड्ने? द्याटले जोड्ने। अझै यहाँ सुन्ने, यो 4 नम्बरमा हामी इन्डाइरेक्ट नारेसन बनाउँदा हामी यो वर्डहरू पनि प्रयोग गर्न सक्छौँ। With surprise, with surprise, with sorrow, with joy, with delight हो। यी वर्डहरू हामी प्रयोग गर्न सक्छौँ। कति बेला हामी प्रयोग गर्ने? रिपोर्टिङ भर्बको अब्जेक्ट पछि। तर कति बेला? जब हामी डाइरेक्टबाट हामी के बनाउँछौँ? इन्डाइरेक्ट नारेसन। डाइरेक्टबाट इन्डाइरेक्ट नारेसन। अब यहाँ तिमीहरूलाई म केही इक्जाम्पल हेराउँछु एक्सक्लामेटरी सेन्टेन्सको। हेर्ने यहाँ, I said to him, I said to him, oh, oh, her mother passed away last night, last night. अब हेर यहाँ सुन्ने, I said to him. अब यो त एक्सक्लामेटरी सेन्टेन्स हो नि, यो त इन्टरजेक्सन हो नि त, छ कि छैन? र यसले हामीलाई के मद्दत गर्छ, के को लागि त? कि यो पक्कै कुन सेन्टेन्स हुन सक्छ त? के? एक्सक्लामेटरी सेन्टेन्स। अहिले यहाँ हेर नि, यहाँ चाहिँ के छ? सेड टु। सेड टूलाई हामी केमा चेन्ज गर्न सक्छौँ? एक्सक्लेम्डमा। अब यहाँ हामी के गर्ने? I exclaimed, I exclaimed र के लेख्ने? हिम लेख्ने। के लेख्ने? हिम। अब यहाँ हामी के प्रयोग गर्ने त? द्याट प्रयोग गर्ने। के प्रयोग गर्ने? द्याट। थाहा छ तिमीहरूलाई सबै? हेर्ने, हर, हर चाहिँ कुन पर्सन हो त? थर्ड पर्सन हो। यानि सी को अब्जेक्टिभ केस र पोसेसिभ केसमा हामी के युज गर्छौँ? हर। त हर त थर्ड पर्सन हो। सी यदि थर्ड पर्सन हो भने त हर पनि कुन पर्सन हो? Third person. Third person त चेन्ज हुँदैन। मैले अघि नै भने नि कि third person never change now here. हामी थर्ड पर्सनलाई हामी चेन्ज गर्न सक्दैनौँ। अब यहाँ हामी हरको हरै लेख्ने, हर अनि के लेख्ने? मदर। Then अब हामी टेन्सलाई चेन्ज गर्ने। यहाँ छ नि चेन्ज इन टेन्स। अब टेन्स त चेन्ज गर्नु पर्यो नि त। पास्ट अवे कुन टेन्समा छ? Simple past tense. कुन टेन्समा? Simple past tense. अब सिम्पल पास्ट टेन्सलाई हामी केमा चेन्ज गर्छौँ? पास्ट पर्फेक्ट टेन्समा। केमा? ह्याड पास्ड के लेख्ने? अवे लेख्ने। ह्याड पास्ड अवे र लास्टमा हामी के लेख्छौँ? लास्ट नाइट लेख्ने हो। अब यो के हो त? यो के हो?
Indirect speech of exclamatory sentence. यो इन्डाइरेक्ट नारेसन हो भने यो चाहिँ के हो त? Direct narration. याद छ तिमीहरूलाई डाइरेक्ट नारेसनमा कतिवटा पार्ट्स हुन्छ? दुईटा। एउटा चाहिँ रिपोर्टिङ भर्ब हुन्छ भने अर्को चाहिँ के हुन्छ? रिपोर्टिङ स्पिच हुन्छ। के हुन्छ? Reporting speech. यहाँदेखि यहाँसम्म के हो? आरभी हो। यहाँदेखि र नाइटसम्म चाहिँ के हो त? आरएस हो। के हो? RS. Come to now next example. अब अर्को इक्जाम्पल म तिमीहरूलाई हेराउँछु, हेर्ने। Said, she said, she said to me, she said to me, I won the cricket match. Match. हेर, उनले के भनेको मलाई कि मैले के गरेँ? जिते। के? Cricket match. अब यो त ह्याप्पिनेस हो नि त। के हो? ह्याप्पिनेस। अब यहाँ हामी सेड टुलाई हामी केमा चेन्ज गर्ने? फर्स्ट सी एक्सक्लेम्ड, अब के लेख्ने? मी लेख्ने। सी एक्सक्लेम्ड मी। अब यहाँ हामी के प्रयोग गर्छौँ? के प्रयोग गर्ने? विथ, विथ प्रयोग गर्ने। विथ अनि के लेख्ने? विथ पछि हामी के दिने? विथ जोय दिने। के दिने? जोय। हामी यहाँ डिलाइट पनि लेख्न सक्छौँ। के लेख्न सक्छौँ? डिलाइट। हेर नि, with surprise, with sorrow, with joy, with delight. यहाँ हामी विथ जोय पनि लेख्न सक्छौँ। अब यहाँ हामी के लेख्ने? द्याट लेख्ने। अब यो वर्डलाई हामी के गर्ने? हटाउने, from direct to indirect. Interjectional वर्डलाई indirect नारेसनमा लेख्नु हुँदैन, त्यसलाई हामी अभोइड गर्ने। अब यहाँ आई चाहिँ कुन पर्सन हो? First person. First person must be change according to the subject of RV. So it is not subject of RV. अब हामी यो आई को ठाउँमा के लेख्ने? सी लेख्ने। अब यो वन भनेको कुन टेन्समा? पास्ट टेन्स हो। पास्ट टेन्स भनेको V2 हो नि, विनको V2 त वन हुन्छ नि। अब यसलाई हामी केमा चेन्ज गर्ने? पास्ट पर्फेक्ट टेन्समा। अब यहाँ हामी के लेख्ने? She had won the cricket, अनि के लेख्ने? म्याच लेख्ने, क्रिकेट म्याच। अब यो कुन नारेसन हो त? इन्डाइरेक्ट नारेसन हो। कुन नारेसन? इन्डाइरेक्ट नारेसन हो। यो बुझ्यौ? कुन नारेसन हो? Indirect narration. अब अर्को इक्जाम्पल हेर्ने। Mother said to me alas. अब यहाँ हामी के हालेको त? एक्सक्लामेसन चिन्ह हाले। के हाले? एक्सक्लामेसन चिन्ह। My mother said to me, my brother has just died, just died. अब यसलाई हामी केमा चेन्ज गर्ने? यो अलास भनेको यो त दुःखको यहाँ प्रकट भएको नि, यहाँ दुःखको सेन्स आउँछ नि रिपोर्टिङ स्पिचमा। अब यहाँ हामी के प्रयोग गर्ने? विथ सोरो प्रयोग गर्ने। के लेख्ने? विथ सोरो। अब पहिला के लेख्ने? My mother exclaimed, my mother exclaimed me with sorrow that। अब द्याट पछि हामी के लेख्ने? अब यो त यसलाई हामी हटाउने कि लेख्ने? हटाउने। अब यहाँ माई कुन केसमा? फर्स्ट पर्सन हो। कुन पर्सन हो? First person. तर अब केसको कुरा गर्छौ भने त यो कुन केस हो? पोसेसिभ केस हो। कुन केस हो? अब फर्स्ट पर्सनलाई के अनुसार चेन्ज गर्ने? माई अनुसार कि मदर अनुसार? मदर अनुसार हामी प्रयोग गर्छौँ। के अनुसार? मदर अनुसार। मदरको प्रोनाउन के हुन्छ? सी। अब यहाँ सीलाई हामी पोसेसिभ केसमा लाने, त यहाँ चाहिँ के हुन्छ? के हुन्छ? सी लेख्ने कि हर लेख्ने? सी मदर त मिल्दैन, किन त्यो सी त सब्जेक्ट हो नि। यहाँ हामी के लेख्छौँ? हर लेख्ने। के लेख्ने?
हर अनि के लेख्ने? मदर। त्यसपछि कम टु now tense. हाम्रो अहिले टेन्स चाहिँ सेन्टेन्समा कुन टेन्स रहेछ त? Present perfect tense. कुन tense? Present perfect tense. Present perfect टेन्सलाई हामी केमा चेन्ज गर्ने? पास्ट पर्फेक्ट टेन्समा। अब यहाँ हामी के लेख्ने? Her mother had her mother or brother, her brother had just died लेख्ने। अब यो चाहिँ के हो त? इन्डाइरेक्ट स्पिच हो। हो त, यो डाइरेक्ट हो र यो चाहिँ के हो? इन्डाइरेक्ट हो। अझै यहाँ तिमीहरूलाई के इक्जाम्पल हेराउँछु, हेर्ने। Teacher said, our teacher said to me, what a lovely day, what a lovely day. अब यहाँ एक्सक्लामेसन चिन्ह छ। अहिले यो सेन्टेन्समा रिपोर्टिङ स्पिचमा के इन्टरजेक्सनल वर्ड छ त? छैन नि। But now it is also no exclamatory sentence. यो त एक्सक्लामेटरी सेन्टेन्स हो नि। अब यहाँ हामी के गर्ने? सेड टुलाई केमा चेन्ज गर्ने? एक्सक्लेम्डमा। तर यहाँ सेन्स हेर्ने, what a lovely day, lovely day कस्तो दिन, कति राम्रो दिन। यो त के हो त? यो त दुखी त होइन, दुःखको कुरा हो त होइन। के हो? डिलाइट। डिलाइट भनेको पर्सन। अब यहाँ हामी के लेख्न सक्छौँ? Our teacher exclaimed me with, हामी यहाँ सरप्राइज पनि लेख्न सक्छौँ, हो आश्चर्य हो। यहाँ हामी के लेख्न सक्छौँ? सरप्राइज, विथ सरप्राइज। अब हामी के लेख्ने यहाँ? द्याट दिने, किनकि यो आरभी आरएस र आरभी आरभीलाई केले जोड्ने त? द्याटले जोड्ने। केले जोड्ने? द्याटले। अब द्याट लेख्ने। तर अहिले यहाँ चाहिँ सब्जेक्ट छ यो सेन्टेन्समा, सब्जेक्ट नो here is subject, यसमा सब्जेक्ट छैन। तर टेन्स पनि हामी हेर्दैनौँ। तर द्याट पछि त हामीलाई सब्जेक्ट चाहियो। के चाहियो? सब्जेक्ट चाहियो। अहिले यसमा कुन सब्जेक्ट हो त? इट हो। के हो? इट हो। तर टेन्सको कुरा गर्छौ भने यस्तो सेन्टेन्समा कुन टेन्स प्रयोग भएको हुन्छ थाहा छ? हुन त लेखेको हुँदैन, तर हामीलाई थाहा हुनु पर्यो कुन टेन्स त? Present tense. कुन टेन्स? Present tense. अब हेर यहाँ मानौ it is छ, के छ रे? It is. अब इट त के भयो त? सब्जेक्ट हो। अब द्याट पछि हामी के लेख्ने? इट लेख्ने। इट त्यहाँ त एकछिनको लागि बुझ्ने इज हो नि। मैले अघि नै भने कि यो कुन टेन्समा छ त? प्रेजेन्ट टेन्समा। त प्रेजेन्ट टेन्सको चाहिँ अपोजिट के हुन्छ? Past tense. त इजको पास्ट टेन्समा के हुन्छ? Was or were. अब यहाँ हामी के लेख्ने? It was a very lovely day लेख्ने। हेर त अहिले यो एक्सक्लामेटरी सेन्टेन्समा भेरी छ कतै? छैन नि। तर मैले इन्डाइरेक्ट नरेसनमा के प्रयोग गरेँ? भेरी प्रयोग गरेँ। अझै यो सेन्टेन्सलाई स्ट्रङ गर्नको लागि मैले के हालेँ त? भेरी। सबैले याद गर्ने, एक्सक्लामेटरी सेन्टेन्सको इन्डाइरेक्ट नरेसनमा sometimes we use न very or sometimes we use न ग्रेट न। All of you remember, यो याद गर्नुपर्छ त। यहाँ मैले के लेखेँ त? भेरी लेखेँ। अब अर्को हेर, Ram said to me how a man he is, how a man he is. Ram said to me how a man he is. अब यसको हामी कसरी बनाउने? सेड टुलाई हामी केमा चेन्ज गर्ने? राम एक्सक्लेम्ड मी। अब यहाँ पनि हामी के लेख्ने? विथ सरप्राइज लेख्ने। के लेख्ने? विथ सरप्राइज। विथ के लेख्ने? सरप्राइज। अब हामी के लेख्ने यहाँ? त्यसपछि अहिले यो सेन्टेन्समा हाम्रो सब्जेक्ट के हो त? कहाँ छ हाम्रो सब्जेक्ट? कुन हो? हेर यहाँ ही छ, यो ह होइन, अ न त अ म्यान हो। यहाँ हाम्रो सब्जेक्ट के हो? ही हो। तर याद छ ही कुन पर्सन हो?
Third person. कुन पर्सन? Third person. Third पर्सनलाई हामी चेन्ज गर्न सक्छौँ? सक्दैनौँ, किनभने हामी मात्रै फर्स्ट पर्सनलाई चेन्ज गर्न सक्छौँ, सेकेन्ड पर्सनलाई चेन्ज गर्न सक्छौँ, but we can't change the third person. Third पर्सनलाई हामी चेन्ज गर्न सक्दैनौँ। अब यहाँ ही को हामी के लेख्ने? ही नै लेख्ने। अब यो इजलाई हामी केमा चेन्ज गर्ने? वाजमा। अब यहाँ हामी अलाई केमा चेन्ज गर्ने? केमा? भेरीमा चेन्ज गर्ने कि ग्रेटमा चेन्ज गर्ने? के यहाँ he was very man मिल्छ त? मिल्दैन नि, अनसुटेबल जस्तो लाग्छ नि त, हो। अब यहाँ लेख्ने he was a great man हो। हेर, he was a great man. मैले अघिल्लो सेन्टेन्समा के प्रयोग गरेँ? भेरी। र त्यसको ठ्याक्कै तल मैले के प्रयोग गरेँ? ग्रेट प्रयोग गरेँ। त हामी इन्डाइरेक्ट नारेसन, एक्सक्लामेटरी सेन्टेन्सको इन्डाइरेक्ट नारेसनमा कहिलेकाहीँ हामी के प्रयोग गर्छौँ? भेरी पनि प्रयोग गर्छौँ र कहिलेकाहीँ के प्रयोग गर्ने त? ग्रेट पनि प्रयोग गर्ने। अब अझै केही तिमीहरूलाई इक्जाम्पल हेराउँछु। यो लास्ट सुन्ने हामी कि नयाँ सेन्टेन्स तिमीहरूलाई सिकाउँदैछु, सबैले सुन्ने। Ram said to me, Ram said to me congratulation हो। Ram said to me congratulation. रामले मलाई के भनेको? कङ्ग्रेचुलेसन। के भनेको? कङ्ग्रेचुलेसन। अब यो त नाउन हो, यो के हो? नाउन। अब यो नाउनलाई हामी के बनाउने? भर्ब बनाउने। नाउनलाई के बनाउने? भर्ब। त कङ्ग्रेचुलेसनको भर्ब के हुन्छ? कङ्ग्रेचुलेट हुन्छ। के हुन्छ? अब यहाँ डाइरेक्ट हामी सेड टुलाई हटाएर, के थाहा छ तिमीहरूलाई सेड टु कुन टेन्समा छ? Past tense. अब डाइरेक्ट हामी यो नाउनलाई हामी केमा चेन्ज गर्ने त? भर्ब बनाउने। र भर्ब बनाउन बित्तिकै यसलाई हामी चेन्ज गर्ने केमा? V2मा। हेर्ने, Ram congratulated me. हेर, now it is the answer. यो डाइरेक्ट नारेसन हो, यो चाहिँ के हो त? Indirect narration. के मैले यहाँ कतै प्रयोग गरेको त टोल्ड? के आस्क छ? सजेस्टेड छ? छैन नि। मैले डाइरेक्ट के गरेँ त? ती वर्डलाई मैले वर्ड फर्मेसनको रुल अपनाउँदै मैले के बनाएको त? Simple past tense. Ram congratulated me. Next example, Hari said to me, Hari said to me thank you, thank you हो। यो कसले भनेको? हरिले भनेको। कसलाई? मलाई। अब हेर, यो पनि, यो यसमा पनि हामी त्यही अपनाउने सेम रुल। अब यहाँ पनि हामी थ्याङ्कलाई केमा चेन्ज गर्ने त? V2 बनाउने, सिम्पल पास्ट टेन्स। यहाँ चाहिँ के हुन्छ? हरि अनि सेड टुको ठाउँमा के लेख्ने? थ्याङ्क्ड। अनि के लेख्ने? अब युलाई जब हामी चेन्ज गर्छौँ मी अनुसार त के हुन्छ? मी नै हुन्छ। त के भयो? हो, हरि थ्याङ्क्ड मी हो, हो कि होइन? त्यस्तै हेर्ने यहाँ, हुन त हिजै मैले सिकाएको गुड मर्निङ, गुड आफ्टरनुन को मैले सिकाएको कि सिकाएन? हो। त यसरी हामी के बनाउन सक्छौँ? के बनाउन सक्छौँ? नारेसन हो। त नारेसन हुन त एक्टिभ टु प्यासिभ बनाउँदा जम्मा हामीलाई कतिवटा सेन्टेन्सको आवश्यकता पर्छ? तिनवटा, assertive sentence, imperative sentence or interrogative sentence. तर नर्मली हामी इन्डाइरेक्ट के अरे नारेसनको कुरा गर्छौँ भने त हामी पाँचैवटा सेन्टेन्सको हामी के बनाउन सक्छौँ? नारेसन। कुन कुन sentence? Assertive, imperative, interrogative, optative and exclamatory sentence. यो त लास्टै थियो नि एक्सक्लामेटरी सेन्टेन्स। ल, thank you.